दर्शकवृन्द, पूर्व आर्मी रामकुमार दर्जी।
नमस्ते, मेरो नाम जेरिन माता दर्जी। मम्मी सिकाउनु मेरो माया लाग्दैन। मलाई घरै छोडिन, तपाईँलाई खोज्छु।
रुन्छौ पनि? हो, मम्मीले धेरै माया लाग्छ। अनि मम्मीले कहाँ कहाँ लग्यो तिमीलाई?
मणिपुर।
मणिपुर। मम्मीलाई ल्याउनु कि नल्याउनु?
ल्याउनु।
मम्मीलाई ल्याउनु? बिचरा म यस्तो छ छोरा।
मम्मी छिटो आउनु, म बिगत भएँ।
हेर्नुहोस् दर्शकवृन्द, मम्मी छिटो आउनु, म बिजोग भएँ भनेर बच्चाले भनिरहेको अवस्था,
यो हो मेरो श्रीमती सुनिता विश्वकर्मा दर्जी। जहाँ भेटे पनि मेरो श्रीमतीलाई ल्याइदिनु होला। हाम्रो घर जाम होस्, मैले कुनै गल्ती गरेको छु भने पनि म त्यसको लागि पनि माफी चाहन्छु। र तिमी घरमा आएर यो बच्चालाई स्याहारेर बाल्लोमा फुल पारे जस्तो नपारौँ, यो बच्चालाई स्याहारेर बसिदेऊ। म कमाउन जान्छु, अब ढुङ्गा माटाको काम गरेर खाने अवस्था भयो। छँदा छँदैको जागिर पनि तिम्रै कारणले गर्दा छोड्नुपर्ने बाध्य भयो। त्यो भएको हुनाले गर्दाखेरि पेन्सन पनि अहिले आउँदैन, 4 वर्ष पछाडि आउँछ। त्यो भएको हुनाले यो बच्चाको मुख हेरेर तिमी चाँडोभन्दा चाँडो जहाँ भए पनि तिमीलाई जस्तो ठाउँमा जस्तो जुनसुकै ठाउँमा तिमी दबाबमा भएर बसेको छेउ भने पनि यहाँ मिडिया मार्फत तिमीले फोन गरेर हुन्छ कि कसरी हुन्छ आऊ, नत्र यो भिडियो जहाँसम्म जो जोसम्म पुग्छ सेयर गरिदिनु होला।
जहाँ उहाँको श्रीमती भारतको मणिपुरमा छ र बच्चा पनि यहाँ छ र उहाँले चाहिँ डिभोर्स पेपर पेसेछ भन्ने खालको उहाँको गुनासो छ। दर्शकवृन्द, हाम्रो नेपालमा कानुन छ त कस्तो छ, कानुन छ छैन भन्ने पनि यो के हो भन्ने कुराको पनि यो भिडियोमा प्रष्ट हुन्छ। आउनुहोस् है त, सुनौ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। यी बच्चालाई प्रहरी चौकीमा ल्याएर छोड्दैछ। हेर्नुहोस् है त कानुन कस्तो छ। अब यो बच्चा कति बिजोग भयो कि आमा बिना रातभरि रुन्छ अरे, हिजो अस्ति मात्रै छोड्दैछ अरे र उल्टै उहाँलाई प्रहरीले अलिकति अनभिया व्यवहार गर्यो, अलिकति मलाई नराम्रो व्यवहार गर्यो भन्ने खालको पनि उहाँको गुनासो छ। वास्तवमा के भएको रहेछ त? आखिरी हामीले गुनासो राख्ने ठाउँ हाम्रो पनि मिडिया हो र उहाँको गुनासो राख्नु पाउँछ। बाबु, यो कसको फोटो हो?
मम्मी।
ए, फोटो बोकेर हिँडिरहेको छ छोरा भने, अब आमा भने अब कहाँ छ हेर्नुहोस् है त। अब अनि आमालाई चाहिँ प्रहरी चौकीमा जिम्मा दिएर बाउलाई जिम्मा दिएर ल्याएको छ भने कति सजिलो कानुन छ, केही छैन बच्चाको लागि। यति सानो बच्चा आमाको खाँचो हुन्छ। एकछिन सुनौँ कसरी यो घटना भएको रहेछ, त्यसपछि यी आमाकोमा यो भिडियो पुगोस्। नमस्कार भाइ, हजुरको नाम?
नमस्कार सबैजनालाई, मेरो नाम रामकुमार दर्जी र म चाहिँ भोपु आर्मी।
तपाईँ चाहिँ भोपाली हो?
म जब जागिर खाइरहेको थिएँ, जब मेरो छोरालाई पुलिस चौकीमा ल्याएर बुझाएपछि अनि मैले जागिर छोड्ने बाध्य भएँ र मैले जागिर छोडेको 2 महिना भयो।
कति भयो जागिर छोड्नु भएको? 2 महिना भयो।
2 महिना भयो।
अनि यहाँ बच्चालाई चाहिँ
बच्चालाई चाहिँ मैले नै हेरविचार गरिरहेको छु। र मैले मेरो श्रीमतीको नाम सुनिता विश्वकर्मा दर्जी र माइती मणिपुर,
तपाईँको श्रीमतीको नाम? कहाँ हो उसको माइती चाहिँ? त्यो भारतको आसामको छेउतिर होला।
भारतको मणिपुर। र उहाँलाई चाहिँ मैले पहिला माघ मङ्सिरको 5 गते भागेर जाँदाखेरि मणिपुर पुगेर मैले कागज गरेर लिएर आएँ।
यसरी भएको भाइ?
लिएर आएको 7 दिनको दिनमा उहाँको दिदी भेना दाइले भगाएर वहीँ पुर्याउनु भयो। वहीँ पुर्याइसकेपछि मलाई फोन गर्नुभयो र जेठान दाइले मलाई फोन गर्नुभयो, तेरो बुढी होइन आजदेखि म अर्कैलाई बिहे गरेर दिन्छु भन्नुभयो। ठिकै छ त दाइ, अब दिनुहुन्छ भने भने। त्यस पछाडि उहाँहरू आउनुभयो। माघको फागुनको 6 गते म दिदीको घरमा आएर बसेको छु, मेरो बहिनीको घरमा आएर बसेको छु, तपाईँ शनिबार आउनुहोस्, शनिबार आएर छलफल गरौँला, किन भागेकी रहेछ भनेर फागुनमा लिएर आउनुभयो। फागुनको 12 गतेको दिन उहाँले के भन्नु भने जेठान दाइले, ज्वाइँ भोलि शनिबार तपाईँ नआउनु, हामी मुद्दा हालेर चाहिँ हामी फर्केर गइसक्यौँ, हामी चाहिँ अब यहाँ पानी ट्याङ्कीमा होटलमा बस्छौँ, दाजुबहिनी होटलमा बस्छौँ, दाजुबहिनी होटलमा बसेर अनि भोलि गाडी चढेर जान्छौँ, तपाईँ दुःख नपाउनु, तपाईँ नआउनु भन्नुभयो। अनि त्यस प्रस्ताव मैले तपाईँ होटलमा बस्नु कि चाहे जहाँसुकै बस्नु त्यो मलाई मतलब भएन, तपाईँले चाहिँ भोलि आउनु भन्नुभएको थियो दाजु, तपाईँले के गर्नुभएको थियो यस्तो, मसिनो छोराछोरी छन् भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो मेरो बहिनीसँग तैँले आँखा लगाएको भन्नुभयो। मैले आँखा लगाएको होइन, तपाईँले आफै होटलमा बस्छु बहिनी लिएर अनि भोलि जान्छु भन्नुहुँदैछ, अनि मैले के आँखा लगाएर भने मैले। त्यस पछाडि पछि फेरि अब अदालतबाट मलाई जाहेरी पेपर आयो। जाहेरी पेपर आएपछि मैले प्रतिवादी खापेँ। प्रतिवादी अदालतबाट चाहिँ 35 दिनभित्रमा हाजिर हुने भनेर आयो।
के आयो अदालतबाट? किन, के को विषयमा,
छोडपत्र, सम्बन्ध बिछोड, अंशबण्ड। अनि मैले चाहिँ अंश पनि अब मेरो केही पनि छैन, भएको जागिर पनि उसलाई नै उपचार गर्दाखेरि सिद्धियो।
के बिमारी थियो?
मुटुको अपरेसन मैले चाहिँ उहाँ भेलरमा लगेर गरेँ। काठमाडौँ छाउनी हस्पिटलमा एडमिट गराएर चाहिँ कतिवटा औषधि गरेँ। मैले नेपालदेखि लगेर भारतको मणिपुर, भारतको उता भेल्लर चेन्नईसम्म पुर्याएर मैले औषधि उपचार गर्दाखेरि मसँग अहिले भएको जिटी जम्टी केही पनि छैन मसँग।
अनि तपाईँसँग अंश लिने अनि बच्चा पनि छोडिदिने,
अनि बच्चा छोडेर अब उहाँले चाहिँ म 1 गते 4 बजीतिर, वैशाख 1 गते 4 बजीतिर पुलिस चौकीबाट मलाई फोन आयो। फोन आउँदाखेरि म ब्यारेकबाट घरतिर जाँदै थिएँ। घरतिर जाँदा जाँदै के रहेछ त भनेर पुलिस चौकी जाँदाखेरि बच्चा बाहिर खेलिरहेको थियो। अनि तेरो बच्चा लिएर जा भनेर पुलिसहरूले भन्नुभयो। अनि खोइ त उसको आमा भन्दा गइसक्यो भन्नुभयो। अनि उसको आमा चाहिँ भित्र लुकेर बसिया रहेछ, पुलिस चौकीभित्र लुकेर बसिया रहेछ। अनि एकछिन पछाडि मैले बच्चा यसरी लिएर हिँडेपछि ऊ फर्क्यो। ऊ निस्केपछि निस्केर अनि उसको दिदीले के भन्यो भने ज्वाइँ भरे के भन्नुभयो भने दिदीले ज्वाइँ भरे म तपाईँलाई बोलाउँछु, म लिएर जान्छु भन्नुभयो। त्यस पछाडि हुन्छ बच्चा त्यो तपाईँको बच्चा लिएर जानुहोस्, म भरे बोलाउँछु अनि भरे आउनु अनि सरसल्लाह गरौँला भन्नुभयो दिदीले। अनि दिदीले त्यति भनिसकेपछि मैले उसको दिदीको साथमा मैले छोडिदिएँ उसलाई। मैले बच्चालाई लिएर गएँ। भरे मलाई फोन गरेर के भन्नुभयो भने बहिनी त हिँडिसकेछ यहाँबाट, तपाईँ नआउनु भनेर भन्नुभयो दिदीले। अनि कहाँ हिँड्यो त दिदी, अनि तपाईँहरूको पासमा भएको मान्छे होइन, कसरी हिँड्यो त भन्दाखेरि कतिखेर निस्केर गएको, म पनि बजारतिर गएको थिएँ भन्नुभयो दिदीले। त्यस पछाडि दिदी मेरो त नानी साह्रै रोइरहेछ, के गर्ने भन्दाखेरि तँ बाबु होइनस्, बाबुले हेर्न सक्दैनस् भन्नुहुन्छ दिदीहरूले। अनि दाईहरूले चाहिँ अस्ति
अनि माया लाग्दैन यो त उहाँहरूको पनि त ऊ हो त, माया लाग्दैन बच्चाको?
अनि जेठान दाईले साडु दाईले मलाई के भन्नुभयो भने तेरो बुढी हामी खोजेर ल्याइदिन्छौँ, जहाँबाट पनि खोजेर ल्याइदिन्छौँ, मलाई 40,000 रुपियाँ पैसा पठाइदिए भन्नुभयो। अनि दाई मैले अब कुटेर खेदाएको पनि होइन, मैले भगाएको पनि होइन, मैले कसरी चाहिँ 40,000 रुपियाँ पैसा ल्याइदिनु दिनु, कहाँ गएको छ कहाँ के छ तपाईँले ल्याइदिनु न भन्दाखेरि ल्याइदिनु, पछि कुरा गरौँला भन्दाखेरि अब हामी खोजेर ल्याउन चाहिँ ल्याउँछौँ भाइ, तर तेरो दाँत हात खुट्टा सबै भाँचेर तँलाई गरी खान नसक्ने बनाएर हामी तेरो बुढी जिम्मा लाएर हिँड्छौँ भन्नुभयो।
होइन किन त्यस्तो चाहिँ?
अब मलाई यो कुरा केही पनि थाहा छैन, उहाँहरूले त्यसो भन्नुभयो। त्यस पछाडि बेलुकातिर फेरि मलाई मैले फोन गरेँ। फोन गरेर के भयो दाइ भन्दाखेरि उहाँले भन्नुभयो मैले यत्रो यत्रो औषधि उपचार गरेको छु, 15-16 लाख रुपियाँ खर्च गरेर मैले औषधि उपचार गरेको छु। मेरो ब्यारेकलाईसम्म, इभन मेरो ब्यारेकलाईसम्म थाहा छ, सबैलाई थाहा छ। मैले चाहिँ बिदा बढाउँदाखेरि मैले हस्पिटल लाने यसरी गर्ने भनेर मलाई सबै सबै थाहा छ, ब्यारेकलाई पनि थाहा छ। त्यो भएको हुनाले अनि तैँले 16-17 लाखको बिटो कस्तो हुन्छ हौ भाइ, देखिया छस् भन्नुभयो दाइले, मलाई धम्क्याउनु भयो।
म त नेपाल आर्मी हो, तपाईँ चाहिँ के हो भन्नु नि।
अनि त्यस्ता आर्मी सार्मी हामीले चिनेको छैन, हामीसँग गुन्डा कति छन्, हामीसँग यस्ता दादा केटाहरू कति छन् भन्नुभयो। अनि त्यस पछाडि प्रहरी चौकीमा मैले निवेदन लिएर जाँदाखेरि निता शेर्पा असै साहब हुनुहुन्थ्यो। मैले निवेदन मलाई यस्तो यस्तो भयो भनेर मैले दिँदाखेरि उहाँले मेरो जेठी सासू खिनामाया दिदीलाई फोन गरेर तपाईँको ज्वाइँ यहाँ निवेदन लिएर आउनुभएको छ, यो निवेदन मैले लिउँ कि के गरौँ भनेर उहाँ एउटा नेपाल प्रहरीको संस्थामा जागिर खाएको मान्छेले सिभिल पब्लिकलाई एउटा सोध्ने कि के हो भनेर त्यो पीडितको के हो त यसको भनेर बुझ्ने हो, यो पनि मैले बुझ्न सकिनँ। उहाँहरूसम्म पनि पुगोस् र यो पनि सोधखोज हुन होस् भन्न चाहन्छु। अनि मेरो
तपाईँको निवेदन पनि त्यहाँ छ होइन?
निवेदन पनि छ, मसँग छ, दर्तै गरिदिनु भएन मेरो।
दर्तै गर्दैन।
अनि मेरो फ्यामिली चाहिँ अब जुनसुकै ठाउँमा जहाँ भए पनि जसले देख्नुहुन्छ मेरो लागि 10 उम्ला जोडेर नमस्ते छ। र मेरो फ्यामिलीलाई जहाँ जसले भेट्छ, जस्तो अवस्थामा भेटाए पनि यो बाबुको अनुहार हेरेर जसरी पनि पक्रेर ल्याइदिनु होला, मेरो भन्नु यति नै छ। अनि अरू चाहिँ अब अदालतमा केस पनि चलिरहेछ, उहाँ हाजिर हुनु भएन, दुईचोटि तिनचोटिसम्म हाजिर हुनु भएन। अनि वकिल जेठी सासूले भन्नुभयो दिदी खै त अनि तपाईँको बहिनी त ल्याउनु भएन अदालतमा, के हो भनेर मैले अस्ति 1 गते सोद्धाखेरि हामी त जान्दैनौँ, सबै वकिल साहबले जान्नुहुन्छ, उहाँको वकिल चाहिँ पदम डाँगी हो, पदम डाँगी हुनुहुन्छ। अनि पदम डाँगीलाई चाहिँ वकिल साहब हुनुहुन्छ सबै। दाजुले त 80,000 रुपियाँ पैसा बहिनीको लागि दिएर दाजु गइसक्नुभयो, ऊ आउने नआउने थाहा छैन, वकिलले बोलाए आउने होला नत्र नआउने हो भन। अनि मैले अदालतमा उसको जुन त्यो उसलाई सोधेँ, सोद्धाखेरि चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ जुन त्यो के पर्साई भन्ने हुनुहुन्थ्यो एकजना
अनि यता सुन्नु
बरालले भन्नुभयो।
न, तपाईँले मैले कुरो बुझेअनुसार तपाईँले अंश मुद्दा र डिभोर्स पेस गरेछ, पेस्नुको कारण
हजुर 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 हजुर, मलाई केही पनि थाहा छैन। पहिलाको बुढाबाट पनि उहाँको पहिलाको बुढो पनि भएको, पहिलाको बुढोबाट पनि अहिले हामीले बुझ्दै जाँदाखेरि, मैले बुझ्दै जाँदाखेरि उहाँको आमाजु त्यहीँ धुलाबारीमा बस्नुहुँदो रहेछ। उहाँसँग मैले हिजो अस्ति दिन हिजो भेटाएँ। भेटाएर पहिलाकै अहिले फेरि उहाँहरूले के बाना बनाउँदै हुनुहुन्छ भने मेरो जेठान दाई, साडु दाई र जेठी सासूले के बाना बनाउँदै हुनुहुन्छ भने पहिलाकै बुढाले लिएर गयो अरे भनेर त्यो बाना बनाउँदाखेरि अनि मैले मणिपुरतिर धेरै सोद्धाखेरि उसको दिदी त्यहीँ छ, सोध्नु पहिला दिदीलाई सोध्नु भन्नुभयो। अनि म त्यहाँ दिदी भएको ठाउँमा पुगेर दिदीलाई मैले सोद्धाखेरि मेरो भाइले त बिहे गरेर दुईवटा छोराछोरी छन्, छोराहरू दुईवटा छन्, अहिले भाइ अदुवा गोडिरहेछ, यी भाइ बोलिरहेछ भने
अनि अर्काको बुढी चाहिँ किन ल्याएको?
मैले उहाँहरूले भन्नुभयो ज्वाइँ पहिलाको ज्वाइँसँग हाम्रो सबै सम्बन्ध बिछोड सबै भइसकेर भनेर मैले मागेर बिहे गरेको। मेरो जुन अहिले साडु दाई र जेठी सासू खिनामाया दिदीसँग मैले मागेर बिहे गरेको हो र उहाँहरूले मैले मागेर बिहे गरेको। मागेर बिहे गरिसकेपछि उहाँलाई चाहिँ उहाँहरूलाई मैले केही पनि भनेको छैन। गाउँ समाजलाई सोद्धा पनि हुन्छ। म घरमा बस्न पनि बस्दिनँ थिएँ। मेरो फ्यामिलीलाई मैले कुनै कुरामा मैले टर्चर दुःख पनि कुनै कुरामा मैले दिएको पनि थिएन। गाउँ समाजलाई पनि थाहा छ। त्यो भएको हुनाले गर्दाखेरि मेरो फ्यामिली जहाँ भए पनि जस्तो अवस्थामा भए पनि यो छोराको मुख हेरेर आइदियोस्। अनि पहिलाको बुढासँग उसको दिदी र पहिलाको बुढासँग कुरा हुँदाखेरि मेरो घर जग्गै पहिल्यै खाएर सकिदिएको छ। उसको दिदी भिनाजुले सालीलाई अर्कोसँग बिहे गरिदिने, अर्कोसँग बिहे गरिदिने, यिनीहरूको बानी नै त्यही हो, पैसा खाने बानी रहेछ। मेरो घर जग्गै पहिला मेरो घर जग्गै खाइदिएका छन्, मैले फेरि त्यही बुढीलाई ल्याउँछु त, मेरो बुढी छोराछोरी भएको मान्छे भनेर त्यो पहिलाको बुढाले पनि त्यहाँ कुरा गरेपछि त्यो उहाँले त्यो कुरा गर्नुभयो।
त्यो पहिला भन्यो। यता अनि तपाईँको कुनै पहिला बुढी चाहिँ रहेछ त हो?
पहिलाको बुढीसँग हाम्रो सबै ऊ नै भइसकेको हो, छोडपत्रै भएको हाम्रो।
के भएको? पहिलाको बुढीको गल्ती हो कि तपाईँको त्यो?
पहिलाको बुढीको पनि म उहाँ नुवाकोट ब्यारेकमा थिएँ। नुवाकोटमा हुँदाखेरि उहाँले म घर आउँदाखेरि म 9 महिनामा 10 महिनामा घर आउँदाखेरि उहाँले सम्बन्ध बिछोड गरिसक्नु भएको थियो, मुद्दा हालिसक्नु भएको थियो। अनि मैले नसोधिकन उहाँलाई म बस्न चाहँदैन भने ल ठिक छ भनेर मैले दुईवटा साइन गरिदिएर मैले दुईवटा छोरी लिएर हिँडेको।
साइन गरिदिनु भयो? ए
दुईवटा छोरी मसिनो छोरी लिएर हिँडेको। अहिले छोरीहरू पनि निकै ठुल्ठुलो भएको छन्, 14-15 वर्षको, 14-15 वर्षको ठुली छोरी भएको छ।
यता सुन्नु है, पहिलाको घरबार बिग्रियो भने दोस्रो घरबार रहनको लागि गाह्रो छ।
हजुर अब
अब हेर्नु, तपाईँको पहिलोको नि बिग्रियो, दोस्रोको नि बिग्रियो, अब तेस्रोको ल्याउनु छ, तेस्रोको त झन् कुरै भएन झन्।
हजुर हजुर अब मैले यस्तो हो, मैले तेस्रो ल्याउने भन्दा पनि उही नै आएर यो छोराको मुख हेरेर मैले उसलाई केही भन्नेवाला छुइनँ। ऊ आएर राम्ररी घर गरेर खाँदाखेरि म केही पनि भन्दिनँ। उसलाई मैले दबाब गर्ने, तैँले यस्तो गरिस् यस्तो गरिस् भनेर म दबाब दिनेवाला पनि छुइनँ। यो छोराको मुख हेरेर आइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आशा त्यही नै छ।
छोरा कति वर्षको?
छोरा 4 वर्षको।
अनि आमा खोज्छ?
आमा रातभरि खोज्छ, दिउँसो स्कुल जाँदा पनि सबैको मम्मी गाडी चढाउन आउँछन्, मेरो मम्मी चाहिँ खै बाबा ल्याइदिनु न, मेरो मम्मीलाई ल्याइदिनु न भन्छ। छोराले यहीँ छ छोरा, उसले त्यसो भन्छ। अनि बेलुका आएपछि मम्मी भन्दै आउँछ स्कुलबाट आउँदाखेरि, स्कुलबाट गाडीबाट ओर्लेर मै गएर ल्याएर आए पनि मम्मी मम्मी कहाँ जानुभयो भनेर ढोका आउँदै सबैतिर हेर्छ, मम्मी आउनु भएन, मम्मी त आए जस्तो लागेको थियो त बाबा भन्छ। अनि आउनुभएको छैन, मम्मी हस्पिटलतिर हुनुहुन्छ भन्दै ढाँट्छु मैले उसलाई। हस्पिटलमा हुनुहुन्न मम्मी, मामाहरूले लिएर जानुभएको छ भन्छ। मामाहरूले ठुलो मम्मीहरूले लिएर जानुभएको छ, तपाईँ खोज्न जानु न मम्मीलाई, हामी जाउँ न खोज्न भन्छ। अनि बेलुका भएपछि ठ्याक्क सुतेपछि 12-1 बजीसम्म रुन्छ नानी, नानी रुन्छ, मम्मीलाई खोज्दै रुन्छ।
तपाईँको श्रीमतीको नाम के अरे फेरि?
सुनिता विश्वकर्मा दर्जी।
कति निष्ठुरी रहेछ त यस्तो बच्चाले छोड्नु, पहिलो बिहे गरेर दोस्रोमा नि आउनु।
पहिलाको छोरा पनि छ, पहिलाको छोरा पनि अहिले मसँग बसेको थियो। त्यस पछाडि उता उसले भागेर जाँदा मणिपुरमै छोडिदियो। मणिपुरबाट अहिले फेरि ल्याएर जेठी सासू खिनमाया दिदीले पालिराख्नु भएको छ। मैले अस्ति लिन जाँदाखेरि मैले नै जन्मदर्ता बनाइदिएछु उसको पनि।
ए पहिलोको पनि होइन, तपाईँ त भगवानै पो रहेछ त एउटा त।
जन्मदर्ता सानो पहिलाको पनि बनाएको छु, सानो 4 वर्षको, सानो 4 वर्षको बच्चा लिएर आएको,
त्यसै गर्नु, फेरि अर्को बुढी ल्याउनु, फेरि अर्को बुढीको बच्चाको नि जन्मदर्ता गराइदिनु।
सानो 4 वर्षको बच्चा ल्याएको थियो।
ए
मैले हुर्काएँ बढाएँ, अहिले 10 वर्षको भयो बच्चा। त्यो बच्चा अहिले जेठी सासूले राम्ररी पढाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ।
अँ होइन, त्यही भयो नि त तपाईँको जेठी सासू नि मलाई त काहीँ काहीँ शङ्का लाग्यो के, अलिकति त्यत्रो गरेको रहेछ, पहिलापट्टिको बच्चाको नि जन्मदर्ता गरेको रहेछ भने यो बच्चा त झन् बिजोग भइसक्यो। अनि यसरी त आफ्नो बहिनीलाई भन्नुपर्छ नि। अब त्यस्तरी झन् साह्रो भड्काइदिने भड्काइदिने अनि बच्चाहरूको के रह्यो होला? अनि पहिलोपट्टिको जन्मदर्ता चाहिँ किन गरिदिएको त अब?
अब यस्तो हो, मैले चाहिँ के सोचेँ भने आमालाई लिएर आएँ, अब त्यही आमाबाट ल्याएको छोरालाई चाहिँ मैले हेला गर्नु हुँदैन भनेर मैले जन्मदर्ता सबै बनाएर पढाउने सबै मैले नाता प्रमाणीसम्म त्यो छोराको लाएर बनाएको छु, नाता प्रमाणीसम्म लाएर बनाएको छु।
लो हो, अब तपाईँले अंश दिनुपर्छ पछि।
दिन्छु म, होइन ऊ भयो अब ऊ साह्रै ऊ भयो भने पनि त्यो बच्चालाई त ऊ गर्नु भएन नि।
अनि तपाईँले त हेर्नु है, तपाईँको कुरा अनुसार त तपाईँको जेठी सासू, साडो भाइ, सालो सबैबाट तपाईँले नराम्रो मानेको रहेछ आखिरी। आफ्नो बुढीले त आखिरी डिभोर्स लगाइहाल्यो।
मलाई त एकदमै नराम्रो मान्नुभएको रहेछ
हेर्नुहोस् न, कानुन यसरी मैले भनेको, हाम्रो देशमा कानुन त छ, तर कानुन दैवले जानुन्। यो विषयमा नि गम्भीर हुनुपर्छ। यस विषयमा सदनमा उठाउने सांसदहरू कहाँ मरे है, त्यो कारणले यो विषयमा नि उठाउनुहोस्। पीडित भयो कि भएन हेर्नुहोस्, जेसुकै आफ्नो घरबार कहाँ के थियो, उनीहरू झगडा भयो होला, श्रीमान श्रीमती विश्वमा झगडा हुन्छ, तर यी बच्चाको के दोष थियो? र पहिलोपट्टिको बुढाको पनि जन्मदर्ता गर्दै बिचराले, एउटा नेपाल आर्मी सिधै हुन्छन्, जस्तै लाहुरे भनौँ न, लाहुरे सबै सिधा हुन्छन्, आफ्नो मनले सिधा हुन्छन्। अब केटीहरू कता कता हेर्नु त त्यो अर्कै कुरा होला, तर व्यवहारमा र विचारमा चाहिँ सिधा हुन्छन् उहाँहरू। किन भन्दाखेरि प्रष्टै तपाईँले देखिसक्नुभयो, यो भिडियो सेयर गर्नुहोस्, यो बहिनीसँग पुगोस् यो भिडियो चाहिँ। यहाँ आफ्नो छोराले चाहिँ फोटो बोकेर आइरहेछ कि मेरो आमा खोजिदिनु भनेर। ठिकै छ, उहाँको डिभोर्स त उहाँले साइन गर्दाखेरि होला, तर यो बच्चाले त फेरि आमा पाएन नि त होइन। त्यो कारणले डिभोर्स अनि अब त्यति साह्रो गर्छ भने साइन गरिदिनु नि त, अब के गर्ने?
होइन, मैले नगर्ने, मैले किनभने मैले धेरै उसको लागि, उसको जीवनको लागि ऊ 5 वर्ष अगाडि नै मृत्युको बाटोमा गइसकेको, माटो मुनि पसेर अहिले हड्डी हुन्थ्यो होला। उसलाई मैले चाहिँ 15-16 लाख रुपियाँ गरेर मैले 3 रुपियाँ ब्याजले पैसा खोजेर मैले उसलाई उपचारहरू गरेको छु। म उसलाई डिभोर्स गर्दिनँ उसँग मिलेर।
खै त्यो कुरा त तपाईँको प्रहरीले पनि बुझेनन्, तपाईँको न्यायालय अदालतले नै बुझेन।
हजुर, खगेन्द्र बरालले चाहिँ उहाँको वारिसे उहाँले चाहिँ के भन्नुहुन्छ भने हामीलाई पैसा भए हुन्छ, पैसा भए हुन्छ हामीलाई, तपाईँको बुढीको हातखुट्टै हामी हो, किन हामी क्या अरे तपाईँको बुढी आउनु पर्यो, हातखुट्टै मै छु त यहाँ, तपाईँको बुढीको ज्यानै मै छु त यहाँ, किन आउनु पर्यो, हामीलाई पैसा दिएकै छ, 1000 रुपियाँ एउटा उको 1000 रुपियाँ दिएकै छ भनेर भन्नुभयो मलाई। मेरो अब 1-1.5 तोला सुन बुढीलाई दिएको त्यो सुन पनि छैन, बिल पनि छैन, अनि पैसा पनि म शान्ति सेना जाँदाखेरि म सिरिया मिसन गएको थिएँ, त्यतिखेर पैसा पनि 6-7 लाख रुपियाँ हिनामिना भएको मैले आएर हिसाब खोज्दाखेरि जेठी सासूले भन्नुभयो ज्वाइँ हिसाब नखोज्नु भन्नुभयो। यदि उहाँहरूलाई पहिलाको बुढाको घर जग्गा खाएर पहिलाको बुढालाई उ गरे जस्तै मलाई गर्नु नै थियो भने पनि ज्वाइँ हामीलाई पैसा चाहियो, तपाईँको घर व्यवहार हामीले गरिदिएका छौँ, हामीलाई पैसा चाहियो, यति पैसा दिनु भनेको भए बरु म खोजेर दिन्थेँ, मेरो घर व्यवहार नबिग्रियोस् र नबिगारिदिउन्। जहाँ भए पनि मेरो बुढीलाई जुनसुकै ठाउँमा भए पनि जसले यो भिडियो जहाँसम्म पुग्छ सेयर गरिदिनु, जहाँ भए पनि उहाँलाई पक्रेर ल्याइदिनु होला। हस् त।